यो बेस भ्यालु चाहिँ हाम्रो चाहिँ यो टाइप अफ स्ल्याबमा चाहिँ डिपेन्ड गर्छ हैन। Base value is depend upon type of slab हैन। अब कुन टाइपको चाहिँ स्ल्याब हामी चाहिँ के गरिरहेछौँ, डिजाइन गरिरहेछौँ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ यो बेस भ्यालु। अब यो बेस भ्यालु हैन, टाइप अफ स्ल्याब, यसको लागि टाइप अफ स्ल्याब हेरौँ फर्स्टमा, अनि त्यसपछि त्यसको बेस भ्यालु के हुन्छ त्यो पनि लेखौँ है त। अब यो टाइप अफ स्ल्याब र बेस भ्यालु मध्ये टाइप अफ स्ल्याब भन्नाले चाहिँ सिम्पली सपोर्टेड स्ल्याबमा चाहिँ के कति हुन्छ त्यसको बेस भ्यालु भन्दाखेरि 20। अब यो सिम्पली सपोर्टेड भयो। अब क्यान्टिलिभर स्ल्याबका लागि कति हुने भयो, 7 हुन्छ हैन। अनि त्यस्तै गरी क्यान्टिलिभर स्ल्याब भइसके पछाडि चाहिँ हाम्रो के छ त भन्दाखेरि कन्टिन्युस स्ल्याब हैन। कन्टिन्युस स्ल्याबका लागि चाहिँ हाम्रो बेस भ्यालु 26 हुन्छ। र यो भ्यालु हेर्ने बेला हामीले IS 2000 456 वाला कोड हेर्नुपर्छ र यो कोडको चाहिँ कति नम्बर पेजमा दिएको छ भन्दाखेरि पेज नम्बर 37 हैन, पेज नम्बर 37 क्लाउज 23.21 मा चाहिँ यो भ्यालुहरू हाम्रो दिएको छ, जसलाई अब म देखाउन गइरहेको छु। अब त्यो बेस भ्यालुको बारेमा पेज नम्बर 37 मा हेर्दाखेरि के दिएको छ त भन्दाखेरि यो क्लाउज नम्बर 23.2.1 मा basic value of span to effective depth ratio for span up to 10 मिटरका लागि क्यान्टिलिभरका लागि कति दियो, 7 दियो। सिम्पली सपोर्टका लागि कति छ, 20 छ। कन्टिन्युसका लागि कति छ, 26 छ। सो अब बेस भ्यालु चाहिँ कहाँबाट आएर भन्ने कुरा थाहा भयो हाम्रो। IS code 45 के अरे 456 हो है, यहाँ 456 200 पछाडि हो, 2000 पछाडि हो। यसमा चाहिँ हेर्ने बेला चाहिँ पेज नम्बर 37बाट र क्लाउज नम्बर 23.21बाट चाहिँ हाम्रो चाहिँ यो बेस भ्यालुको बारेमा आएको हो। ल अब त्यसमा हेरिसके पछाडि, कोडमा हेरिसके पछाडि अब यो भिडियोमा चाहिँ सबैको बारेमा छलफल गर्ने हो भनेपछि धेरै टाइम लाग्छ हैन। त्यही भएर स्टेप नम्बर 5 जसमा चाहिँ इफेक्टिभ डेप्थ